नमस्कार। सिङ्गो संस्कृतिको प्रवर्धनमा हाम्रो प्रयास, भाषा, कला, गीत, सङ्गीत र साहित्यको साझेदारी कार्यक्रम मनको मजेरी लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता गङ्गा गौतम, सप्तकोशी टेलिभिजनको बसाई। हामी मनको मजेरी मनसँग नजिक रहेर भूगोललाई चिर्दै चिर्दै मनको दूरी प्रगाढ पार्न यो कार्यक्रम उत्पादन गरिएको छ। संस्कृति प्रवर्धनमा आफ्नो योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरूसँगको मिठा मिठा भलाकुसारीलाई तपाईँहरू समक्ष हामी राख्ने गर्छौँ। उकाली ओह्राली भन्ज्याङ चौतारी लेक बेसी गोठालो मेलामा जाँदा थकाइ लाग्यो भने चौतारीमा आएर निर्धक्क कुराकानी गर्दै गर्दै हामीसँग तपाईँहरूले जिज्ञासा अनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको सल्लाह सुझावलाई हामीले सिरोपर गरेका छौँ। संस्कृतिको प्रवर्धनमा विशेषतः आफ्नो जीवनमा उब्रिएका समयहरूलाई सामाजिक काममा लाग्दै सांस्कृतिक प्रवर्धनमा एउटा इँटा थप्नुहुने व्यक्तित्वहरूसँगको कुराकानी हामी तपाईँहरू समक्ष राख्ने गर्छौँ र उहाँहरूको योगदानको कदर गर्ने गर्छौँ। आज हामीसँग निरन्तर निकै लामो समयदेखि विशेषतः शास्त्रीय सङ्गीतमा लागेर अहिले आफू सङ्गीत विधालाई निरन्तर रूपमा अगाडि बढाइराख्नुहुने अत्यन्तै शालीन भद्र व्यक्तित्व हामीसँग गायिका भूमा अधिकारीजी हुनुहुन्छ। उहाँसँगको कुराकानी छोड्नेछौँ। स्वागत गरौँ। नमस्कार।
नमस्कार, हार्दिक धन्यवाद।
एकदमै खुसी लागेको छ भूमा अधिकारीजी हुनुहुन्छ गायिका। निकै लामो निरन्तर अभ्यासबाट अहिले देखिनु भएको छ र त्यो अभ्यासको रिजल्ट पनि हामीले एकदमै राम्रो पाएका छौँ।
हजुर,
जब दुःखका दिनहरूलाई समेट्दै समेट्दै एउटा रिजल्ट आउँछ अनि हामी खुसी भएका छौँ र यो बसाइलाई हामीले एकदमै उपलब्धिमूलक पाएका छौँ। कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ। आजको यो कार्यक्रममा चाहिँ मेरा कुराहरू पनि राख्ने अवसर हजुरले दिनुभएको छ। एकदमै खुसी लागिरहेको छ। अब सङ्गीतलाई चाहिँ आफ्नो क्षेत्र बनाएर निरन्तर पहिलादेखि नै सङ्घर्ष गर्दै आइरहेको र आज चाहिँ मेरा केही कुराहरू राख्ने यो अवसर मलाई प्राप्त भएको छ। एकदमै खुसी लागिरहेको छ।
हामी पनि एकदम भाग्यमानी छौँ। यो जम्का भेटलाई अवसरको रूपमा लिएका छौँ र विशेषतः संस्कृतिको एउटा पाटो सङ्गीत विधालाई अपनाउनु भएको छ र आफू एउटा शास्त्रीय सङ्गीतको विद्यार्थीको रूपमा आफूलाई स्वीकार्नु भएको छ र केही मिठा कोसेलीहरू बजारमा ल्याइसक्नु पनि भएको छ, केही योजनामा हुनुहुन्छ। र सरस्वतीको प्रसाद सङ्गीतलाई रोज्नुकै कारण चाहिँ के हो? सङ्गीत विधालाई नै अपनाउनुको कारण चाहिँ?
हजुर, सङ्गीत विधा चाहिँ अब अलिकति पारिवारिक पृष्ठभूमिको पनि कुरा गरौँ। मेरो परिवारमा चाहिँ अलिकति साङ्गीतिक माहौल पनि थियो। बुबा मम्मी चाहिँ भजन गाउने गर्नुहुन्थ्यो। दाजुले पनि एकदमै जति बेला पनि गीत बजाउने सुन्ने होइन, त्यो किसिमको वातावरण घरमा थियो। अनि सानैदेखि भजन गाउने, नजिकै साई मन्दिर थियो, त्यहाँ गएर भजन गाउने गर्दाखेरि सानैदेखि त्यो सङ्गीतमा भजनमा होइन एकदमै रुचि जागेर आयो। अनि स्कुलहरूमा कहिलेकाहीँ साङ्गीतिक कार्यक्रम हुँदाखेरि आफ्नो प्रस्तुति राख्दाखेरि राम्रो प्रतिक्रियाहरू पनि आए। अनि त्यसले पनि मलाई अझै प्रेरणा मिल्दै गयो अनि अझै धेरै रुचि थपिएर आयो।
मोरङको सडकपुरमा आफ्नो बाल्यकाल बित्यो होइन, र त्यो पारिवारिक पृष्ठभूमि अनि त्यो माटोले तपाईँलाई सङ्गीतप्रति प्रेरित गर्यो र कति साथी सङ्गी गुरुहरूको आशीर्वाद र हौसलाले तपाईँको राम्रो छ भनेर यो अवस्थामा आउनुभयो र सलकपुरमा हुर्किने क्रममा इटहरीमा पनि तपाईँका पाइलाहरू परे होइन, कर्मको सिलसिलामा, अध्ययनको सिलसिलामा, पढाइको सिलसिलामा र बिहा गरेर अहिले सुनसरीको इटहरी आउनुभयो होइन।
हजुर हजुर
एउटा बौद्धिक शालीन एउटा सामाजिक व्यक्तित्वसँग तपाईँको जीवन जोडिएको छ होइन।
हजुर।
भनिन्छ नि बिहा पछाडि त यो क्षेत्र एकदमै संवेदनशील क्षेत्र छ, गाह्रो छ, धेरै चुनौतीहरू छन् अनि अर्काको परिवारसँग, अर्काको व्यक्तिसँग, अर्काको भनौँ अर्को मान्छेसँग एडजस्ट भएर अनि यो क्षेत्रलाई बुझाउन अनि अगाडि बढ्न त निकै गाह्रो छ भन्छन्, कस्तो भइरहेछ?
परिवार, हजुर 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 हजुर, एकदमै गाह्रो अवस्था त हुन्छ नै, तर मेरो लागि चाहिँ अलिकति सजिलो अवस्था पनि छ। के छ भन्दा चाहिँ मेरो हस्बेन्ड पनि अलिकति सङ्गीतसँग नजिक हुनुहुन्छ। उहाँले पनि सङ्गीतलाई राम्रोसँग बुझ्नु भएको छ। उहाँ स्वयं आफै पनि गीत लेख्नुहुन्छ अनि गीत सङ्गीत भर्नुहुन्छ। सो यो क्षेत्रलाई चाहिँ अझै नजिकबाट उहाँले पनि निहाल्नु भएको छ। त्यसकारण पनि मलाई चाहिँ अलिकति राम्रो नै वातावरण छ, सहज नै वातावरण भइरहेको छ। त्यही पनि घर परिवारबाट चाहिँ सहज वातावरण मिलिरहँदा पनि कतै वरपरबाट चाहिँ कहिलेकाहीँ त्यो अप्ठ्यारो वातावरण चाहिँ सिर्जना हुने रहेछ। तर पनि अब म्यानेज गर्दै सङ्घर्ष गर्दै अघि बढ्न चाहिँ मैले छोडेको छैन, अघि बढी नै रहेको छु।
यो मैले अघि भने समाज, त्यो पनि पूर्वी समाज, हाम्रो समाजमा एउटा सङ्गीत विधा र एउटा महिला जो विवाहित हुनुहुन्छ यो क्षेत्रमा लाग्दाखेरि यसमा समयको मापदण्ड हुँदैन होइन।
हुन्छ। हजुर हजुर।
हामी 5-7 बजे 8 बजे आउँछौँ भनेर कार्यक्रममा हिँड्यो भने 10 बज्न सक्छ।
हो हो।
र हाम्रो संस्कार पनि छ होइन, हरेक विवाह वर्तमान एउटा बुहारी जेठाजु अनि आफू बुहारी भएको हरेक साना साना इभेन्ट्समा जानुपर्ने, आफ्नो बुहारीको दायित्वहरू पुरा गर्नुपर्ने, कहिलेकाहीँ महत्त्वपूर्ण कार्यक्रम यता चलिराख्ने होइन, हरेक कुराहरू छ।
हो। हजुर।
अनि तपाईँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, थुप्रै विवाहित महिलाहरू हुनुहुन्छ र विवाह पछाडि फ्रस्ट्रेसन भएर आफ्ना थुप्रै इच्छा आकाङ्क्षा र आफ्ना प्रतिभाहरू छोड्नु परेको उदाहरण छ होइन।
हो। हो। हो।
के भन्न चाहनुहुन्छ? तपाईँलाई त एउटा श्रीमान अलिकति बुझ्ने हुनुभयो, केही सहज होला, तैपनि कति फेस गर्नुपर्छ होइन।
हो, हजुर। पर्छ।
समाज खबरदारीमा छ, समाज भन्नुभयो, समाजभित्र परिवारका अन्य सदस्यहरू पनि पर्छन्।
हो। हजुर।
अब त्यस्तो छ, के भन्नुहुन्छ, हौसला कसरी दिनुहुन्छ त? यो क्षेत्रमा त गाह्रो छ नि,
हजुर, हजुर। होइन, पक्कै पनि अब मेरो हस्बेन्ड बुझ्ने हुनुहुन्छ, मलाई घर परिवारबाट सपोर्ट मिल्दै पनि मैले पनि कतिपय कुराहरू फेस गरिराख्नु परेको छ होइन।
पढे लेखेको हुनुहुन्छ।
समयको मापदण्ड हुँदैन, हजुरले भन्नुभयो जस्तो कुन बेला कता प्रोग्राम पर्छ, कुन ठाउँ जानुपर्छ, कति बेला आउने जाने होइन। अनि धेरै खबरदारीहरू चाहिँ आइरहेका हुन्छन् बाहिरी कुराहरूबाट पनि। तर हामीले बुझ्नुपर्छ अहिले अब समाज कति धेरै शिक्षित भइसकेको छ, हामी धेरै अगाडि बढिसकेका छौँ। सो सङ्गीत क्षेत्रबाट पनि केही गर्न सकिन्छ। जो महिलाहरूलाई चाहिँ सङ्गीतप्रति इच्छा छ, रुचि छ, उहाँहरू त्यो क्षेत्रबाट केही गर्न चाहिराख्नु भएको छ भने चाहिँ हामी फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ है जस्तो मलाई लाग्छ। किनभने आफू सही हुनुपर्छ, समयको मापदण्ड अनुसार हेर्नुपर्छ, आफूले त्यो क्षेत्रमा कस्ता क्रियाकलापहरू गर्दै हिँडिरहेको छ त्यो आफूमा पनि भर पर्ने कुरा हो। सो सङ्गीत क्षेत्रमा लागो भन्दैमा चाहिँ त्यहाँबाट केही आम्दानी हुँदैन, अब त्यो राति आउने जाने अलिकति नेगेटिभ वेले चाहिँ नलिकन त्यो कुरालाई पनि प्रमोट गर्नुपर्छ, घर परिवारले सपोर्ट गर्नुपर्छ। आजभोलि हाम्रो नेपाली क्षेत्रमै पनि हेर्ने हो भने सङ्गीत क्षेत्रमा कति धेरै महिला दिदीबहिनीहरू अघि आइसक्नु भएको छ होइन। सो त्यो कुरालाई पनि हेरेर हामीले अग्रसर गर्न चाहिँ सपोर्ट गर्नुपर्छ है। घरको कामहरू भ्याएर उहाँलाई त्यो क्षेत्रमा रुचि छ भने चाहिँ हामीले सपोर्ट गरिदिनुपर्छ। यो क्षेत्रबाट पनि केही चाहिँ हुन्छ। सो त्यसरी हतोत्साहित चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म।
अहिले कलाकारहरूलाई सम्मान गर्ने र कलाकारलाई व्यवसायीकरण गर्ने त्यो छाप बनिसकेको छ र कलाकार भएर यही विधाबाट बाँचेका पनि धेरै उदाहरण छन् र एउटा जीवनै कायापलट भएको उदाहरणहरू पनि छन् होइन।
हजुर। हजुर। पनि छन्। हजुर।
र केही कलाकारहरू चाहिँ आफ्नो घरबारी सबै बेचेर पनि यो क्षेत्रमा लाग्दा केही सिप नलागेर चाहिँ धेरैजनाले चाहिँ अघि मैले भने डिप्रेसनको फेजमा जानुभएको, धेरै कलाकारहरू फ्रस्ट्रेसनमा जानुभएको उदाहरणहरू छन् होइन।
हजुर, हजुर। हजुर।
अब भुमाजी यो क्षेत्रलाई अँगाल्नु भएको छ होइन, अघि भन्नुभयो धेरै चुनौती छ, धेरै गाह्रो साह्रो छ। अब कति कलाकारहरूले कै कारणले होइन, एउटा व्यक्तिको नेचरका कारणले, जस्तो यहाँ इमान्दार कलाकार पनि होलान् होइन, केही कलाकारको नामबाट कलाकारितामा छिरेर होइन आफ्नो व्यक्तिगत स्वभावहरू चाहिँ त्यहाँ देखाएर ए यो एउटा कलाकारितालाई नै त्यो हुन्छ नि हेर्ने दृष्टिकोणमा चाहिँ खराब बनाइदिइराख्नु भएको, कलाकारितालाई नै अमिलो बनाइदिइराख्नु भएको अवस्था छ।
हजुर, हजुर। हजुर। उम्, उम्, हजुर, हजुर। खराब। हजुर, हजुर। उम्,
थोरै कलाकारको कारणले कलाकारितालाई हेर्ने दृष्टिकोण नै एकदमै खराब छ।
दृष्टिकोण। हजुर।
कस्तो गाह्रो छ नि यो त।
हजुर।
तपाईँको एउटा योजना के छ? अब यत्तिकै म एउटा युवा प्रतिनिधित्व हो, म यो क्षेत्रमा एउटा बिहा गरेको महिला हो, यो सङ्गीत क्षेत्रमा लागेको छु र एउटा तपाईँको अलिकति दीर्घ विधा पनि छ, शास्त्रीय सङ्गीततिर लाग्नुभएको छ।
हजुर। हजुर।
मैले पक्कै पनि एउटा उदाहरणीय बन्नुपर्छ भन्ने लागेको छ कि गाह्रै छ चिरफार गर्न जस्तो लाग्छ?
होइन, गाह्रो त गाह्रो नै छ। अहिले हजुरले भन्नुभयो जस्तो केही थोरै त्यस्ता नकारात्मक कुराहरू जुन चाहिँ साङ्गीतिक क्षेत्रहरूमा आएका छन्, त्यसले चाहिँ यो क्षेत्रलाई नै अलिकति फोहोरी बनाउँदै पनि आइरहेको छ कि भाइरलको जमाना भयो होइन, त्यो जमानाले गर्दाखेरि कतिजना इमान्दार साधकहरू सङ्गीत क्षेत्रमा लाग्नु भएको अहिले गुमनाम भएर बसिराख्नु भएको छ र अलिकति समाजलाई नै विकृतितर्फ धकेल्ने खालको प्रस्तुतिहरू चाहिँ अलिक बेसी अगाडि आइरहेको हो कि जस्तो पनि देखिन्छ। त्यसको चिरफार चाहिँ हामीले गर्नुपर्छ, हामी सबैजना मिलेरै गर्नुपर्छ। स्थानीय सरकारदेखि लिएर समाजदेखि लिएर हामी युवा जति पनि छौँ सबैजनाले मिलेर त्यो नकारात्मक कुराको चाहिँ विरोध गर्नुपर्छ जस्तो लाग्छ। साङ्गीतिक क्षेत्रबाट पनि हाम्रो जीवन चल्छ, हामीले चलाउन सक्छौँ। कतिजना कलाकार हुनुहुन्छ त्यसबाट बाँच्नु भएको छ र कतिजना चाहिँ अब राम्रो प्रतिभा हुँदाहुँदै पनि त्यो के भएर उहाँहरू चाहिँ हतोत्साहित भएर देश छोड्नुपर्ने अवस्था पनि आएको छ होइन। त्यो कुरा चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ हुनुपर्छ, स्थानीय सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ कि त्यो सृजना भनेको त एउटा सम्पत्ति हो होइन, त्यो उसको सम्वर्धन संरक्षण गर्नुपर्छ। त्यस्तो कलाकारहरूको चाहिँ सबैजना मिलेर संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। छन् त्यस्ता विकृतिहरू, त्यसले गर्दाखेरि राम्रो प्रतिभाहरू पनि ओझेलमा पर्नु भएको छ। त्यो चाहिँ अब हामी सबै मिलेर नै त्यो कुराको चाहिँ छानबिन गर्नुपर्छ जस्तो लाग्छ।
पहिचानलाई अध्ययन अवलोकन गरेर उहाँहरूका पहिचानलाई चाहिँ हामी कदर गऱ्यो भने होइन, यो क्षेत्र पनि एउटा एकदमै राम्रो हो।
गरेर हजुर। हजुर। हो, अझै नयाँ नयाँ सिर्जनाहरू निखारिँदै आउलान् होइन, त्यो सिर्जना चाहिँ बन्द भएर बस्दैन केही राम्रो अवसरहरू आयो भने। सो सबैले सोच्नुपर्छ, स्थानीय सरकारदेखि लिएर सरकारले पनि सृजना गर्ने मानिसहरू कलाकारहरूलाई चाहिँ अलिकति जगेर्ना गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
धेरै कलाकारहरू, गायक, विशेष त गायक गायिकाहरूको बेस रेडियो अनि कसैको एउटा पारिवारिक पृष्ठभूमि बुवा आमा भजन गाउने होइन, कसैको एकदमै जन्मिएको ठाउँ नै प्राकृतिक स्रोतले भरिपूर्ण, त्यहाँका छाँगा छहरा चराचुरुङ्गीले त्यतातिर प्रेरित गर्यो।
हजुर
भूमाजीलाई एउटा पारिवारिक पृष्ठभूमि जसका एकदम भगवान जस्ता बुबा आमा नै अनि दाई होइन यो क्षेत्रमा हुनुहुन्थ्यो, सम्झिन चाहनुहुन्छ र निरन्तर निकै वर्ष साधना गर्नुभयो र अहिले फाटाफुट्टा गीत बजारमा ल्याउनु पनि भएको छ र सङ्गीत साधना प्रतिष्ठान जो इटहरीमा छ यसमा कार्य समितिमा पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब कार्य समितिमा हुनुहुन्छ, सङ्गीत साधना प्रतिष्ठानले एउटा सिङ्गो सङ्गीतलाई चाहिँ बोकेको छ, प्रदेशमा नै एउटा उदाहरणीय, नेपालमा नै उदाहरणीय प्रतिष्ठानको रूपमा छ।
हजुर
अब त्यहाँ जस्तो भूमाजीको निरन्तर त्यहाँ एक्टिभिटिजहरू हेर्छौँ होइन, के छ अलिकति बताइदिनुहोस् न। धेरैजना दर्शकहरूले चाहिँ सङ्गीत साधनाको बारेमा नबुझ्नु भएको हुन्छ, त्यहाँ कस्तो गरिराख्नु भएको छ अहिले? कलेजै सञ्चालन छ कि स्थानीय तौरबाट केही यहाँका प्रतिभा प्रस्फुटनको कार्यक्रम ल्याउनु भएको छ कि स्थानीय सरकारलाई घचघचाउने काम गर्नु भएको छ कि के गरिरहनु भएको छ?
हजुर हजुर, हाम्रो सङ्गीत साधना प्रतिष्ठान नेपाल चाहिँ इटहरीको आपकाशीमा छ र यसलाई कलेजकै रूपमा सञ्चालन गर्ने भन्ने उद्देश्य चाहिँ छ, तर अहिले हाल सञ्चालनमा आइसकेको चाहिँ छैन। अहिले हामीले चाहिँ स्थानीयमै रहेका प्रतिभाहरूलाई चाहिँ समेट्ने कार्यक्रम त्यहाँ गरिरहेका छौँ। अझ अहिले हाम्रो अहिलेको नयाँ तत्कालीन कार्यक्रम चाहिँ के छ भने बालबालिकाहरूलाई विशेष जो चाहिँ सङ्गीतप्रति रुचि राख्छन्, गाउनेदेखि मात्र नभएर वाद्यवादकहरू पनि जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूको चाहिँ उहाँहरूलाई सिलेक्सन गरेर अनि हामीले चाहिँ सङ्गीतको शिक्षा दिएर उहाँहरूलाई बाहिर ल्याउने खालको एउटा प्रोग्राम हामीले लिएर आएका छौँ र त्यसैमा अहिले लागि परिरहेका छौँ। र वास्तवमा सङ्गीत साधना प्रतिष्ठान नेपाल चाहिँ यसरी नै कलाकारहरूको खोजीमा दिन प्रतिदिन लागि परिरहेकै छ। उहाँहरूको सम्वर्धनका लागि हामी लागि परिरहेका छौँ र स्थानीय सरकारसँग पनि हामी समन्वय गरिरहेका छौँ। उहाँहरूलाई पनि घचघच्याउने काम चाहिँ हामीले गरिरहेकै छौँ।
एकदमै राम्रो कुरा। अब त्यो सङ्गीतसँग आबद्ध, सङ्गीतसँग जोडिएका सबै विधाहरू होइन, गाउने मात्रै नभएर बजाउनेदेखि लिएर सङ्गीतदेखि लिएर कम्पोजर, एरेन्ज सबै विधाहरूलाई चाहिँ प्रमोट गर्ने काम सङ्गीत साधना प्रतिष्ठान नेपालले गरिरहेछ।
हजुर, हो, बजाउने पनि, हजुर हजुर, हो हो हो, हजुर हस्, धेरै धेरै धन्यवाद।
फलोस् फुलोस्, हामी शुभकामना दिन चाहन्छौँ। अब धेरै दर्शकहरूलाई उमा अधिकारी अघि भन्नुभयो एउटा भाइरलको जमाना छ, मिडियाले पनि त्यसैलाई खेद्छ, जो एकैछिन हावाहुरी जस्ता गीतहरू लिएर बजारमा आएको छ त्यसैलाई आयोजकहरूले पनि खोज्छ, थुप्रै मेला महोत्सवहरू लाग्छन्।
हजुर,
भूमा अधिकारी चाहिँ को हो त, कस्तो गीत गाउनुहुन्छ? किनभने अघि भन्यौँ हामी धेरै मेला महोत्सवमा नदेखिने अनुहार हो, तर उहाँको त्यो क्वालिटीको चाहिँ हामी सम्मान गर्छौँ।
हो, हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
एउटा सानो गीत सुनौ।
मैले चाहिँ अहिलेसम्म आफ्नो सिङ्गल भोकलमा चाहिँ जम्मा दुईवटा गीत रेकर्ड गरेको छु। कोरसहरू, संस्थाका गीतहरू, चुनावका गीतहरू चाहिँ धेरै गाइयो होइन। सिङ्गल भोकलमा चाहिँ मेरो दुईवटा रेकर्ड भएका छन्। म आफ्नो फर्स्ट गीत नै थोरै सुनाउन चाहन्छु। त्यो चाहिँ एउटा जागरण किसिमको भक्ति सङ्गीत थियो। शब्द आदरणीय भोजराज खनाल सरको, सङ्गीत मोहन तिमसिनाज्यू र स्वर मैले भरेको थिएँ। थोरै सुनाउन चाहन्छु। आओ समाओ गुरुको पाओ, अन्तर्यात्रामा यो मन लगाऊ। आओ समाओ गुरुको पाओ, अन्तर्यात्रामा यो मन लगाऊ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। छाडेर रिस राग द्वेष भाव, जाग हे जाग लाग हे लाग। अन्तर्यात्रामा यो मन सुधार्न, अन्तर्यात्रामा यो मन सुधार्न, मानव जन्म जन्मो सपार्न, मानव जन्म जन्मो सपार्न।
आऊ समाऊ गुरुको पाऊ, अन्तर्यात्रामा यो मन लगाऊ। हस्, धन्यवाद।
एकदमै शब्द त्यतिकै मिठो है।
हजुर।
एउटा मान्छेलाई सकारात्मक बाटोमा चाहिँ यसले पक्कै पनि लैजानेछ।
हजुर हजुर।
मान्छेले मानवीय मूल्यलाई अपनाउन सक्यो भने होइन, त्यो मानवता जन्मिन्छ त्यहाँ।
हो, हजुर हजुर। हजुर।
र भूमाजीको स्वर, आदरणीय मोहन सरको सङ्गीत त्यति नै मिठो छ।
हजुर।
यो समायोजनले एउटा मिठो सृजना जन्मिएको छ।
हजुर।
साङ्गीतिक भविष्यको शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
निरन्तर अभ्यासरत हुनुहुन्छ हामीसँग आदरणीय व्यक्तित्व गायिका, र उहाँ एकदमै राम्रो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ, वाद्यवादनमा पनि त्यत्तिकै दक्ष हुनुहुन्छ। धेरै कुरा नगरौँ, अहिले स्वरकै हामी तारिफ गर्छौँ।
हजुर।
मिठो प्रस्तुति दिनुभएको छ। मैले अघि भने विवाह गरेको एउटा महिलाको प्रतिनिधित्व गर्नुभएको छ। मैले यहाँ यो चुनौती नै छ, अप्ठ्यारै छ भनेर यो बार बार क्वेसनहरू प्रश्नहरू गरिरहेको छु। धेरै महिलाहरूले चाहिँ आत्महत्या गरेका केसहरू छन् होइन। अहिले कलाकारिताको क्षेत्रमा धेरै कलाकारहरूले चाहिँ जीवन फालेका छन् सानो कुराले। यो एकदमै भावनात्मक क्षेत्र पनि हो। सानो कुराले चोट पुग्ने, सानो कुराले खुसी हुने होइन।
हजुर। हो। हजुर।
धेरै तनाव छ, घर परिवारमा ऋण छ, कता के छ, खाना छैन भने पनि एउटा मिठो सिर्जना सुन्न पाइयो भने त्यो सबै कुरा बिर्सिन्छ।
बिर्सिन्छ।
त्यो मन त्यति कमलो भएको हाम्रो क्षेत्र हो। कहिलेकाहीँ आयोजकहरूबाट दुखी हुनु परेको छ कि छैन?
परेको छ। हजुर।
हुन्छ नि कुनै घटनाहरू जस्तो नाम चलेर अलि भाइरल भएका कलाकारलाई वाह वाह गर्दै लैजाने होइन, अलिकति छायामा परेर जाने।
हो। हजुर हजुर।
अब प्रस्तुति उस्तै हो, स्टेज गइसकेपछि ऊ सोर्स फोर्सले जान मिल्दैन।
हजुर। हजुर।
कलाकार भनेको त, मिडिया भनेको त आफ्नो प्रतिभाले जाने कुरा हो नि होइन।
हो। हजुर।
सोर्स लाएर तपाईँलाई लग्यो भने पनि तपाईँ त आफ्नो क्षमताले जाने क्षेत्र हो नि, त्यो उत्तिकै सम्मान पाउनुपर्ने हो।
हजुर। हजुर।
कस्तो कहिलेकाहीँ मन दुखेको छ कि छैन? अघि मैले भने छुसुक्कै मन हुन्छ होइन कलाकारको।
हजुर हजुर। होइन, हुन्छ, त्यस्तो धेरै ठाउँमा हुन्छ। अझ विशेष हामी स्थानीय तहको कलाकारलाई चाहिँ अझै बेसी नै हुन्छ। उहाँहरूले हामीलाई कस्तो बेला चाहिँ धेरै सम्मान मिल्छ भने, अब जस्तो बोलाउनु भएको राष्ट्रिय कलाकार आइदिनु भएन भने त्यो कार्यक्रम त हामीले धान्नुपर्ने हुन्छ होइन।
हो,
त्यति बेला हामीले धेरै सम्मान पाउँछौँ क्या, किनभने त्यो हटिसकेको प्रोग्राम त हामीले जोगायौँ नि त। तर अब सँगै यदि हामी त्यस्तो कार्यक्रममा राष्ट्रियबाट आउनुभएको कलाकारहरू हुनुहुन्छ र हामी त्यहाँ पुग्यौँ भने चाहिँ केही न केही अलिकति खल्लो महसुस चाहिँ कता कताबाट त्यो फिल चाहिँ हुन्छ। निम्तो गर्दाखेरिको जुन किसिमको उहाँहरूको बोली व्यवहार हुन्छ होइन, अनि त्यहाँ गइसकेपछि र अझ फर्किने समयमा त त्यो व्यवहारहरू नै अलिकति हराइदिने, हजुर, त्यो अचम्म लाग्छ कि।
आयोजकहरूले हराइदिने कहिलेकाहीँ होइन।
सो त्यस्तो खालको चाहिँ अलिक दुःख लाग्छ। उहाँ जो राष्ट्रिय कलाकारहरू भनेर अहिले उहाँहरू चिनिनुहुन्छ, उहाँहरू पनि सुरुवाती दिनमा त आफ्नो स्थानबाटै उठेर त्यो लेभलसम्म पुग्नु भएको हो नि त होइन। स्थानीय हुँदै हुँदै त्यो लेभलसम्म पुग्नु भएको हो। उहाँहरूप्रति सम्मान हाम्रो पनि छ, तर सँगसँगै हामीले स्थानीय कलाकारलाई पनि प्रमोट गर्नुपर्छ नि त। भोलिका दिनमा उहाँहरू पनि त्यो लेभलसम्म पुग्ने क्षमता राख्नुहुन्छ। हामीले अलिकति राम्रो व्यवहार गर्नुपर्छ। गर्नु भएन भने हामी नै निरुत्साहित हुँदै जान्छौँ, निराश हुँदै जान्छौँ र भोलिका दिनमा त्यो क्षेत्रसम्म पुग्न अघि हजुरले पनि भन्नुभयो कतिजनाले आत्महत्या गरेको केस छ होइन, त्यो क्षेत्रसम्म पनि कतिजना त्यो समयसम्म पनि पुग्नु भएको छ। सो त्यस्तो धेरै छ। अनि दुःख चाहिँ लाग्छ मलाई पनि। हामीले पनि अब उत्तिकै मेहनत गरेर तयारी गरेर गएका हुन्छौँ। अब अलिकति नाम राष्ट्रिय कलाकारज्यूहरूको छ नि त, उहाँहरूले पनि धेरै मेहनत गरेर त्यो लेभलसम्म पुग्नुभयो, तर हामी पनि मेहनत गरेरै गएका छौँ। अलिकति त्यो भेदभाव चाहिँ गर्नु हुँदैन कि जस्तो मलाई लाग्छ कि। धेरै त कार्यक्रम सकेर जाने बेलामा अब भेटेर जाउँ भन्दा उहाँहरू भइदिनुहुन्न होइन। अनि कुन किसिमको कुरा गरेर उहाँहरूले निम्तो गर्नुभएको हुन्छ त्यो किसिमको कुरा हुँदैन। अनि पारिश्रमिक दिने कुरामा पनि त्यस्तै हुन्छ कि हामी धेरै खर्च गरेर टाढा टाढाबाट कलाकार ल्याउँछौँ र हामी जाँदा चाहिँ उहाँलाई दिनेको 5% अथवा 10% दिन पनि आयोजक परिवारहरू हिचकिचाउनुहुन्छ कि कुनै समय चाहिँ त्यस्तो पनि भएको छ। सो यो चाहिँ अलिकति दुःख लाग्छ। हामी स्थानीय सरकारले पनि यो कुरालाई ध्यान दिनुपर्छ कि जस्तो लाग्छ र स्थानीयमा हुने मेला महोत्सवहरू जसले आयोजना गर्नुहुन्छ, कार्यक्रम आयोजना गर्ने आयोजकहरूले पनि यो कुरालाई चाहिँ अलिकति मनन गर्नुपर्छ कि जस्तो लाग्छ। आफ्नो स्थानीय कलाकारलाई पनि प्रमोट गर्ने, उहाँहरूलाई पनि सम्मान गर्ने होइन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो छ धेरै।
एकदमै राम्रो आवाज उठाउनु भएको छ। मैले अघि भने उहाँ एउटा प्रतिनिधि मात्र हुनुहुन्छ। जस्तो हरेक राष्ट्रिय कलाकारहरू स्थानीय ठाउँबाटै जानुभएको छ। कोही दमकबाट झापाबाट जानुभयो होला, कोही धनकुटाबाट जानुभयो होला, कोही तेह्रथुमबाट जानुभयो होला होइन।
हजुर। हो।
अब अलिकति गीत चल्यो, कहिलेकाहीँ मिडियाले त्यस्तै क्वालिटी छ स्वरमा, चलचित्रले गीत लिइदियो, मिडियाले त्यत्तिकै पब्लिसिटी गरिदियो, उहाँहरू चिनिनु भयो, राष्ट्रिय कलाकार हुनुभयो होला।
हजुर।
तर त्यत्तिकै क्वालिटी छ, उहाँले गीतमा धेरै लगानी गर्न सक्नु भएको छैन, आफूलाई प्रमोट गर्न सक्नु भएको छैन, पब्लिसिटी दिन सक्नु भएको छैन, त्यो स्थानीय कलाकार हुन्छ। अहिले त त्यो अलिकति बन्द पनि भएछ। हामी त अब आफै कार्यक्रम सञ्चालन गर्ने मान्छेले स्थानीय राष्ट्रिय भनेर विभेद गरिराखेको अवस्था छैन।
गरे हजुर, हजुर,
आयोजकले बोलाइसकेपछि कलाकारै हो सबैजना, आफ्नो आफ्नो पन हुन्छ, आफ्नो मौलिकता हुन्छ, आफ्नो विधा हुन्छ होइन।
हजुर, हजुर, हो,
कहिले कसैले कस्तो गीत गाउला, कसैले कस्तो गीत गाउला, त्यो चलन छ। यो चलनलाई पक्कै पनि हामीले यसलाई समानतामा, समताको माध्यमबाट समानतामा ल्याउनै पर्छ।
हजुर, हजुर,
अब हामी अलिकति एकदम भावुक हुनुहुन्छ भुमाजी चाहिँ। मलाई मैले जसरी चिन्दा फर्स्ट मेरो एकदमै नजिकबाट भेट सलखपुरमै भएको थियो।
हजुर।
उहाँ कार्यक्रम सञ्चालनमा हुनुहुन्थ्यो, हामी कलाकार भएर गएका थियौँ र एकदमै मलाई संवेदनशील, अलिकति रिजर्भ टाइपको लाग्छ, अनि त्यो फेसले पनि त्यही बताउँछ होइन। सङ्गीत अनि जीवनलाई कसरी चिन्नुहुन्छ? यो तपाईँको भित्र कहिलेकाहीँ त्यो हुन्छ नि, अलिकति कम बोल्ने, अलिकति धेरै गहिरो अध्ययन गर्ने मान्छेको फरक परिभाषा आउँछ कि होइन?
हजुर। होइन, सङ्गीत एकदमै यो आवश्यक पर्ने कुरा, सबैलाई सङ्गीत मनपर्छ होइन। सङ्गीत भनेको सङ्गत पनि हो जस्तो लाग्छ मलाई होइन, साथी पनि हो सङ्गीत भनेको चाहिँ। यो हरेक पलको साथी कि सुखको पनि दुःखको पनि होइन। हामी कतै खुसी सेलिब्रेट गर्दैछौँ भने पनि त्यहाँ सङ्गीतको साथ लिन्छौँ, दुःखको बेलामा पनि त्यो सङ्गीतको साथ लिइरहेका हुन्छौँ। सो सङ्गीत चाहिँ मेरो लागि साथी नै हो होइन। हजुरले भन्नुभयो जस्तो म अलिकति रिजर्भ टाइपको, अलिकति कम बोल्ने मान्छे। मलाई चाहिँ त्यो च्याटिङहरू गरेर बस्न अनि फोन गरेर बस्नभन्दा बरु एक्लै बसेर गीत सुन्न चाहिँ एकदमै मनपर्छ। सो धेरै साथीहरूसँग फोनमा बोल्ने, च्याट गर्ने चाहिँ मेरो अलिकति बानी छैन। बरु प्रत्यक्ष भेटघाट भएर कुराकानी भयो भने भयो, नभए म गीत सुनेरै बस्ने खालको मान्छे हो। सो सङ्गीत चाहिँ मेरो लागि साथी हो। यो दुःखको पनि साथी, सुखको पनि साथी, यो हरेक पलमा चाहिने कुरा हो। र जीवन भनेको पनि एउटा सुन्दर अवसर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँ चाहिँ हामीले कति कुराहरू यो बल्ल बल्ल पाएको जीवन एउटा यसलाई सुन्दर बनाउनको लागि हामी कतिपय कुराहरू गर्छौँ, कति धेरै मान्छेहरूसँग भेट्छौँ होइन, अनि धेरै अनुभवहरू बटुल्छौँ। सो यो चाहिँ मलाई जिन्दगी चाहिँ अवसर जस्तो लाग्छ। सङ्गीत चाहिँ मेरो लागि साथी नै हो।
एकदमै नयाँ परिभाषा, आफ्नो आफ्नो बुझाइ, जीवन आफूले भोग्ने हो, अनि त्यही भोगाइबाट परिभाषा निस्किन्छ होइन।
हजुर, हजुर। हो, हजुर, हजुर।
भुमाजीको आफ्नै जीवनशैली छ, आफ्नै स्वभाव छ होइन।
हजुर, हजुर।
त्यति रिस पनि उठ्दैन होला भुमाजी। जस्तो मोहनजीले रिस आउँदाखेरि होइन, दुईजनै सङ्गीत क्षेत्रमा हुनुहुन्छ, एकदमै विद्वान हुनुहुन्छ। मोहनजीलाई त म सल्युट गर्न चाहन्छु, एकदमै मलाई मेरो प्रिय भाइ होइन, र धेरै समाज बुझ्नुभएको, वर्ग, जाति, संस्कृति, भाषा, कला हरेक बुझ्नुभएको व्यक्ति हुनुहुन्छ। धेरै यो क्षेत्रका व्यक्तिहरू त्यति शिक्षा क्षेत्रमा अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँ शिक्षासँगै यो क्षेत्रमा हुनुहुन्छ र त्यो लेभलको व्यक्तिले धेरै नै नजिकबाट घर परिवारलाई पनि बुझेको हुन्छ।
हजुर।
कतिको रिसाउनुहुन्छ दुईजना, उस्तै उस्तै लाग्छ।
धेरैजनाले यस्तै प्रश्न गर्नुहुन्छ होइन। रिस त अब मानिस भएपछि त्यो गुण कतै न कतै हुन्छ होइन, तर धेरै चाहिँ त्यस्तो हुँदैन हाम्रो।
त्यो संवेगात्मक पक्ष नै हो होइन,
म रिसाएँ भने पनि अब उहाँ बोलिदिनुहुन्न, अनि दुईतर्फीबाटै आवाज निस्क्यो भने चाहिँ अझै ठुलो झगडा हुने हो होइन। एकतर्फीबाट रिस पोखे पनि अर्को तर्फबाट साइलेन्स बसिदिनु भएपछि त्यो रिस एकैछिनमा मर्छ। सो कहिलेकाहीँ चाहिँ उठ्छ, यो मानिसको गुण हो होइन, उठ्नुपर्छ।
उठ्नुपर्छ नि त होइन।
तर त्यस्तो ठुलो इस्यु हुने गरेको चाहिँ कहिले पनि त्यस्तो हुँदैन। हजुर।
मिठा कुराकानीसँगै फेरि एउटा गीत सुनौँ। अहिले भुमाजीलाई अरूकै गीत आफूलाई एकदम मनपर्ने छ भने पनि सुनाउँदा हुन्छ। उहाँ भन्नुभयो साथमा कोरसमा अनि ग्रुपमा धेरै गाउनु भएको छ, आफ्ना सोलो गीतहरू अलिकति मसँग पनि एउटा एकदमै मिठो भजनमा मलाई सहयोग गर्नुभएको थियो। त्यो भजन चाहिँ अलिकति हामीले भेटिरहेको छैनौँ। हाम्रो त्यो मोहनजीको, मनोजजीको नै प्रोपर्टी थियो, उहाँले राख्नुभएको थियो।
हजुर। हजुर, हजुर। हजुर।
मैले पनि मेरो फाइल हराइरहेको छु। एकदम मिठो उहाँको भोकलले, र मैले पछि भोकल आफूले हाल्न पनि खोजिरहेको छु, धन्यवाद पनि दिन चाहन्छु। त्यो भजन हराइरहेको छ, त्यो चाहिँ सुनसरी खोलामा सुटिङ गर्ने क्रममा खोजी गर्दा हरायो कि त्यति बेरसम्म हामीले केयरलेस गरेर बसेछौँ।
हजुर, हजुर। ए हजुर।
र उहाँलाई तपाईँलाई मनपर्ने या आफ्नै गीत अरूको जसको पनि एउटा गीत सुनाउन फेरि, यति मिठो आवाज छ है।
हुन्छ। हजुर। धेरै गीतहरू छन्, अब तयारीमा राखिएका गीतहरू धेरै छन् जुन बजारमा निस्केका छैनन्। अब गीत निकाल्न पनि सजिलो छैन नि त होइन, धेरै कुराहरू आर्थिक पक्षका कुराहरू पनि आउँछन्।
हो हो।
सो आफ्नै गीत तयारी अवस्थामा रहेकै गीत म थोरै गुनगुनाउन चाहन्छु। यो चाहिँ आधुनिक लोकगीत छ। यसको शब्द रचना अनि सङ्गीत पनि मोहन तिम्सिनाज्यूकै छ।
यो चाहिँ रेकर्डिङको लागि तयारी अवस्थामा छ, थोरै स्थायीमा गाउँछु। उडी जाउँ भने जहाजै छैन, गुडी जाउँ भने रेल छैन। उडी जाउँ भने जहाजै छैन, गुडी जाउँ भने रेल छैन। मायालु गयो बिरानो देशमा, मायालु गयो बिरानो देशमा, यो मन बुझाउने ठाउँ छैन, यो मन बुझाउने ठाउँ छैन। उडी जाउँ भने जहाजै छैन, गुडी जाउँ भने रेल छैन। हस्, धन्यवाद।
एकदमै गीतले एउटा जीवन बोकेको हुन्छ, कुनै घटना बोकेको हुन्छ होइन।
हजुर हजुर
अब साँच्ची नै भन्दाखेरि कहिलेकाहीँ परदेशमा मायालु होइन, अब मन पुगेको हुन्छ, भौतिक शरीर कहाँ हुन्छ।
हुन्छ, हजुर हो,
एकदमै मिठो कोसेली छिटै बजारमा आओस्, यसले चर्चा कमाओस्।
हजुर
अब अलिकति हामी बजारका कुरा गरौँ होइन।
हजुर
अघि पनि भन्नुभएको छ गीत निकाल्न अहिले त एकदमै कम्पिटिसन छ, धेरै खर्चिलो गरेर एउटा फिल्मै खर्च गरेर गीतहरू बनाइरहेछन्, म्युजिक भिडियो होइन, अडियो बनाउनै सुरुमा लाग्यो, फेरि भिडियो, त्यत्तिकै कम्पिटिसनको जमाना छ। यो कडा प्रतिस्पर्धामा जस्तो निरन्तर अभ्यास हुनुहुन्छ, केही प्लेटफर्महरू पाउनु भएको छ, आर्थिक आय आर्जनमा ठुलो टेवा नपुगे पनि आफ्नो पहिचानका लागि दौडिराख्नु भएको छ। भोलि त आर्थिक पनि चाहिन्छ होइन, आफूले बाहिरबाट कमाएर ल्याएको पैसा सङ्गीतमै खर्च गरेर पनि त्यो जीवन निरन्तर रूपमा चल्न गाह्रै पर्छ।
चल्दैन, हजुर गाह्रो हुन्छ, हजुर
सन्तुष्टि त होला, तर अत्यावश्यक कुराहरू हुन्छन्, भोलि बजार महँगी छ, हरेक आवश्यकताहरू बढ्दै जान्छन्। यो कडा प्रतिस्पर्धामा, कडा बजारमा होइन, सयौँवटा एल्बम निकाल्ने कलाकारहरूलाई पनि नगन्ने यो साँच्ची नै भन्दा इटहरी गनिराखेको हुँदैन। यहाँ लडेर उसले व्यापार गरेको भए कत्रा कत्रा घर बनाउँथ्यो होला, तर आफूले धेरै कमाउँछु भनेर होइन, तर आफ्नो इच्छासँगै आफ्नो ठाउँको पहिचानका लागि लडेका कलाकारहरूलाई पनि नगन्ने यो ठाउँ छ। यो साँच्चै नै ध्रुव सत्य कुरा गर्नुपर्दा भूमाजी, यो कडा प्रतिस्पर्धामा कसरी उतार्ने, कस्तो जमर्को छ, कस्तो योजना बनाउनु भएको छ?
हजुर
एउटा दुईवटा गीत निकाल्ने बित्तिकै चल्छ भन्ने पनि छैन होइन, के नपुगिराखेको, के नपुगिरहेको, के को डिमान्ड भइरहेछ, दर्शकले के मागेको छ नै बुझ्न सकिँदैन।
छैन,
दुःख गरेर संस्कृति बचाउँ है भनेर गाउँघरका कुना कन्दराका शब्द ल्यायो त्यही चल्दिँदैन होइन।
हजुर।
कस्तो सोचाइ छ, के छ, यत्तिकै निरन्तर लाग्ने, पहिचानकै लागि दौडिराख्ने, भोलि एउटा ठुलो प्लेटफर्ममा पनि म छु, अब भोलि त्यहाँबाट अब विद्यालय सञ्चालन, सङ्गीत विद्यालय भएपछि त त्यहाँबाट पनि हुन्छ भन्ने छ कि मेरो एउटा सिकाइ हो, काहीँ न काहीँ यसले आधार पाउला भन्ने छ, के छ?
होइन, अब यो क्षेत्र हजुर होइन, ठिक छ।
अलिक लामो प्रश्न गरेँ होइन।
यो क्षेत्र अब यति प्रिय छ होइन, हजुरले भन्नुभयो जस्तो कति दुःख छ, सङ्घर्ष छ, कति लामो समयदेखि यस क्षेत्रमा लागि परिरहनु भएको प्रतिभाहरू ओझेल परिराख्नु भएको छ, हराइराख्नु भएको छ। मिडियाले पनि उहाँहरूलाई समेटिरहेको छैन, आयोजकहरूले पनि उहाँहरूलाई समेटिराख्नु भएको छैन। अहिले जमाना भाइरलको पछि कुदिरहेको छ। यो अवस्था हेर्दा गाह्रो छ। अब हामी त्यसरी भाइरलको पछि कुद्न पनि सक्दैनौँ होइन। आफ्नो भोगाइका कुराहरू सबै कुराहरू समेटेर गीत सृजनामा हामी लागिरहेका छौँ, साधनामा लागिरहेका छौँ। निरन्तर प्रयास त अब जारी नै राख्नुपर्छ होला, किनभने छोड्न सकिँदैन नि त, यो सङ्गीत यति प्रिय छ। तर गाह्रो चाहिँ छ अब यो कसरी यही क्षेत्रबाट आफ्नो जीवन चलाउने होइन, कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ सोच्न अलिकति बाध्य चाहिँ छ। धेरैजनाले चाहिँ गर्नु पनि भएको छ यो क्षेत्रबाट, तर कतिजना साधकहरू चाहिँ हराइराख्नु भएको छ कि। सो गाह्रो चाहिँ गाह्रो नै छ अलिकति। अब कसरी हुन्छ मिलाएर अघि चाहिँ बढ्नुपर्छ होला। आफ्नो साइडमा अरू केही प्रोफेसनहरू राखेर पनि हुन्छ, किनभने चाहिँ हामी साधकहरू चाहिँ अब हामी के पनि हुँदो रहेछ भने हामी साधक गर्नेहरूलाई चाहिँ अलिकति साधनातिर पनि बेसी ध्यान हुँदो रहेछ कि त्यो भाइरलको पछि भन्दा पनि। अनि साधनातिर ध्यान गऱ्यो, राम्रो राम्रो क्रिएसनहरू गऱ्यो, राम्रो राम्रो गीत सङ्गीतहरूतिर लाग्यो, अनि भाइरलको पछि हामी कुद्दैनौँ। तर जमाना चाहिँ फेरि भाइरलको पछि कुदिरहेको छ, अनि अलिकति गाह्रो अवस्था चाहिँ छ हामीलाई। तर पनि अब परिवर्तन भनेको हामीले नै गर्ने हो होइन।
कसरी हुन्छ यो क्षेत्रलाई अगाडि बढाउन, यो क्षेत्रलाई अझै सफा पार्नलाई अलिकति फोहोर कुराहरू आइरहेको छ, अघि बढेर चाहिँ भोलिका आउँदा पुस्ताहरूलाई पनि राम्रो हुने गरी अब हामीले केही कुरा चाहिँ गर्नुपर्छ, राम्रो सकारात्मक होस् यो क्षेत्र भन्ने गरी गर्नु चाहिँ पर्छ। अब अहिले यसैबाट गरेर भोलिका दिनमा जीविका चल्छ भन्न चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, तर यो क्षेत्रमा सक्रिय चाहिँ म पछिसम्म पनि हुन्छु नै, निरन्तरता चाहिँ हुने नै छ।
जस्तो एउटा संस्कारभित्र रहेर बुझेको व्यक्तिले सङ्गीतमा अलिकति नाङ्गिने बाङ्गिने चलन छ, त्यसो गर्न पनि सकिँदैन होइन।
सकिँदैन।
तर पनि मैले एउटा यो सवाल जवाफको कुरा मात्रै हो, निरन्तर अभ्यास गर्ने एउटा साधकले काहीँ न काहीँ ठाउँ भेट्छ, त्यो एउटा दीर्घकालीन गीत जन्मिन्छ।
हजुर।
धेरै उदाहरण छन्, इतिहास छन् जसले निरन्तर साधन गरेका व्यक्तिहरूकै गीत अहिलेसम्म बाँचिराखेका छन् होइन।
हो हो।
आउने जाने ती क्रम त चलिरहन्छ, तर बाँच्ने कुराहरू हामीले खोज्नुपर्छ।
हजुर हजुर।
यो मैले एउटा सवाल जवाफ, एउटा मैले अघि भने प्रतिनिधि पात्र हुनुहुन्छ, कतिको हतोत्साही हुनुहुन्छ भनेर यस्ता प्रश्नहरू गरिने गर्छ।
हजुर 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 हजुर
र तर निचोडमा आफ्नो आन्तरिक इच्छा क्षमता, मैले सङ्गीतमा लाग्छु भनेर मात्रै हुँदैन, केही न केही भगवान्ले दिएको, सरस्वतीले दिएको प्रसाद हो।
हजुर। हजुर हजुर।
यो प्रसाद त्यत्तिकै पलायन त कहिले पनि हुँदैन होइन।
हुँदैन। हजुर हजुर हजुर।
बरु एक गाँस भात नखाए पनि आफ्नो क्षेत्रमा लाग्नुहुनेछ।
हो हो।
एकदमै कटिबद्ध भएर लाग्नुहोस्। तपाईँलाई फेरि पनि हामी शुभकामना दिन्छौँ। अब हामी गीत सँगैसँगै रमाइलो कुराकानी छ।
धेरै धेरै।
अब एउटा गीत सुनौँ, कसैको अरूकै गीत एकदमै मन परेको उमाजीलाई, स्रष्टालाई सम्मान गर्दै।
हजुर, धेरै। हो, हुन्छ, धेरै गीतहरू छन्, अब सबै प्रिय लाग्छ, तीमध्येको केही गीत म एउटा गीत हजुरलाई सुनाउँछु। मैले अस्ति भर्खर हाम्रो सङ्गीत साधना प्रतिष्ठान नेपालमै गएको थिएँ स्वर सम्राट नारायण गोपाल को स्मृति दिवसमा। म मरे पनि मलाई मेरो देशको माया छ होइन। अब जसरी भए पनि यही क्षेत्रमा रहेर यही ठाउँमै रहेर केही गरौँ भन्ने लाग्छ कि यो गीतले मलाई अलिकति भावुक पनि बनाउँछ, मनमा छुन्छ भने म थोरै दुई लाइन गाउन चाहन्छु। नारायण गोपालज्यूको स्वर रहेको छ यो गीतमा। म मरे पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ। धन्यवाद।
देशप्रति समर्पित होइन, एकदमै राष्ट्रभावले ओतप्रोत गीत सुनाउनु भयो।
हजुर
एकदम म पनि यस्तो गीतहरू सुनेरै हुर्किएको, छिट्टै छुन्छ यो, कहिलेकाहीँ के कनेक्सन मिल्छ अनि भावनामा पुगिन्छ, फेरि यथार्थमा त आइहाल्नुपर्छ होइन।
हजुर हजुर हजुर
उमाजीको त्यो मिठो स्वर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। बसिराख्नु, गफ गरिराख्नु, गीतै मात्रै सुनिराख्नु जस्तो लागेको छ।
हजुर।
यति मिठो साधकहरूलाई पक्कै पनि पहिचान गर्न सक्नुपर्छ यहाँको सरकारले, र उहाँलाई अगाडि हौसला, एउटा हौसला मात्रै दियो भने गर्ने प्रयास त आफूले हो होइन भन्दै अब भने अन्तिममा केही छुटेका जस्तो सोध्न बिर्सिएका केही भनौँ भनौँ लाग्ने कुराहरू छन्?
हो हजुर। फर्स्टमा त एकदमै धन्यवाद दिन्छु होइन, यहाँ कार्यक्रममा आएर केही कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो र पक्कै पनि कुराकानी गर्दै जाँदा कहिलेकाहीँ के छुट्छ अनि पछि गएर चाहिँ याद हुन्छ होइन। अब अहिलेलाई त्यस्तो खासै केही पनि छैन र म त के चाहिँ भन्न चाहन्छु भने सङ्गीत क्षेत्रमा आएर केही गर्छु भनेर चाहनु भएको छ, कोही चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ भने निराश चाहिँ नहुनुहोस्, पक्कै पनि हौसला राखेरै आउनुहोस्। अब यो क्षेत्रलाई हामीले नै अझै सफा पार्दै जानुपर्छ होइन, सम्वर्धन गर्दै जानुपर्छ। र अलिकति त्यही नै हजुरले भन्नुभयो जस्तो स्थानीय सरकारले पनि अलिकति सिर्जनालाई चाहिँ संरक्षण गर्ने हो कि होइन, कलाकारहरूलाई संरक्षण गर्ने हो कि, हौसला दिने हो कि। कतिजना चाहिँ अब निराश भएर पनि देश पलायन हुनुभएको छ होइन, देश छोडेर जानुभएको छ, त्यस्तो अवस्था पनि छ। कसरी हुन्छ सृजनालाई संरक्षण गरेर कलाकारितालाई देशमै चाहिँ राखेर उहाँहरूलाई हौसला दिएर अझै यो देशको नाम चाहिँ विश्वसम्म पुर्याउनलाई कसरी सकिन्छ भन्ने कुरामा चाहिँ स्थानीय सरकारदेखि लिएर हामी सबैजना युवाहरू पनि लागेर यो क्षेत्रलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। र जति पनि आउन चाहनुहुन्छ सिकेर यो क्षेत्रमा आउनुहोला होइन, भाइरलको पछि चाहिँ नकुद्नु होला, मेहनत गरेर साधना गरेर निरन्तर यो क्षेत्रबाट केही गर्छु भनेर आउनुहुने चाहिँ साधना गरेर आउनुहोला, नभए चाहिँ निराश त अब भइ नै हाल्छ, कतिपय समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ। सो अलिकति हौसला राखेर साधना गरेर चाहिँ आउनुहोला भन्न चाहन्छु म।
एकदमै यहाँको संस्कृति अन्तर्राष्ट्रिय स्तरसम्म पुगोस्। यहाँ संस्कृति बचाउमा लाग्ने अभियन्ताहरूलाई हामीले सधैँ उहाँहरूको नाम गर्वले भन्न सकौँ होइन। यहाँको संस्कृति बाँके पुगोस्, यहाँको संस्कृति पोखरा पुगोस्, उताको संस्कृति यहाँ होस्, एकअर्काको भूगोललाई चिर्दै मनको दूरी प्रगाढ बनोस्।
हजुर।
र यो अमूल्य सल्लाह सुझाव र केही मिठा भलाकुसारीका लागि समय दिनुभएको छ भूमाजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम सप्तकोशी टेलिभिजनको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। आजका अतिथि कलाकार गायिका भूमा अधिकारीसँगको मिठो कुराकानी निकै सुन्दरी हुनुहुन्छ, एकदमै भावुक पनि हुनुहुन्छ। अघि मैले भने एकदम कम बोल्ने, मिजासिली, सकारात्मक सोच भएकी आदरणीय गायिका भूमा अधिकारीज्यूसँगको कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। कार्यक्रम मनको मजेरीबाट सप्तकोशी टेलिभिजनको बसाइबाट सप्तकोशी टेलिभिजन परिवार र म कार्यक्रम प्रस्तुता गङ्गा गौतम सहित आजका अतिथि कलाकार भूमा अधिकारी बिदा हुन चाहन्छौँ। अबको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार।